धन्यवाद सन्ध्या। अब सन्ध्याको हार्दिक अनुरोध गर्ने आजको कार्यक्रमको बारेमा आफ्नो सन्ध्याजीलाई हार्दिक गर्छु।
धन्यवाद। र आजको हाम्रो यस कार्यक्रम चाहिँ 8:07 स्टार्ट भएको छ भने चाहिँ सम्पूर्णले चाहिँ आफ्नो मोबाइल चाहिँ साइलेन्टमा राखेर चाहिँ मर्यादामा बसिदिनु होला यो प्रोग्राम सकिन्जेल। र हाम्रो चाहिँ यस कार्यक्रम चाहिँ 1 घन्टाको रहनेछ भन्ने जानकारी गराउन चाहन्छु।
धन्यवाद सन्ध्या। आजको हाम्रो फर्स्ट एजेन्डा प्रदर्शन सजिलो म हार्दिक अनुरोध गर्छु।
धन्यवाद अध्यक्षज्यू। हाम्रो आजको एजेन्डा एक मात्र एजेन्डा रहेको छ। आजको एजेन्डा भनेको चाहिँ दसैँ तिहार तथा छठ पर्वको शुभकामना आदान प्रदान एवं चियापान कार्यक्रम। धन्यवाद।
धन्यवाद सचिव। आज हाम्रो एक मात्रै एजेन्डा रहेको छ, दसैँको तिहार तथा छठको चाहिँ शुभकामना आदान प्रदान कार्यक्रम छ। यो कार्यक्रमलाई म नियन्त्रण रूपमा अघि बढाउन चाहन्छु, किनकि समय पाबन्दीको कारणले गर्दा। आजको यस कार्यक्रममा सम्पूर्ण मेम्बरहरूलाई, चिफ गेस्टदेखि विशेष गरी सम्पूर्णलाई स्वागत मन्तव्य राखिदिनु हुन रोटरी क्लबका पास प्रेसिडेन्ट चन्द्र पौडेलज्यूलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद अध्यक्ष। आज रोटरी क्लब अफ लेखनाथको आयोजनामा यो दसैँ जुन नजिक आइरहेको हाम्रो चाडबाड, घरआँगनमा आइरहेको चाडबाड दसैँ तिहार र छठ पर्वको अवसरमा जुन यो शुभकामना आदान प्रदान रहेको छ, यो कार्यक्रमका अध्यक्ष, आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष गरेर भर्खरै मात्रै निर्वाचित हुनुभएको लेखनाथ युवा संघका अध्यक्ष आदरणीय दिदी जानुका दिदी, त्यसै गरी लेखनाथ रोटरी क्लब अफ लेखनाथकै पूर्व अध्यक्ष युवेन्द्र सर लगायत सम्पूर्ण रोटरी क्लब अफ लेखनाथका सम्पूर्ण साथीहरू, विशेष गरेर आजको जुन शुभकामना आदान प्रदान कार्यक्रम मात्रै नै हो, अरू कार्यक्रम छैन। र यो चाडबाड अलिकति हामी जटिल अवस्थामा छौँ, देश अलिकति जटिल अवस्थामा छ, हामीहरू जस्तै युवाहरूले ज्यान गुमाएको अवस्था छ। त्यतिखेर अहिले धेरै शुभकामना आदान प्रदान कार्यक्रमहरू पनि एकदमै कम भएका छन्। भर्खरै पनि म अधिकृत विक्रेता सङ्घ लेखनाथको कार्यक्रममा आएको थिएँ र लगायत अरू कार्यक्रम। आज विश्व पर्यटन दिवस पनि हो र विश्व पर्यटन दिवसको अवसरमा बेगनासतालमा आज यो पदयात्रा कार्यक्रम रहेको छ। त्यहाँ पनि साथीहरू रोटरी क्लब लेखनाथका साथीहरूलाई निम्छ भने त्यहाँ उपस्थिति गराउनको लागि मैले अनुरोध चाहन्छु। किन भन्दा यतिखेर देशमा टुरिज्म कोल्याप्स हुने अवस्थामा छ र त्यसलाई चाहिँ जोस जागरका साथ अगाडि बढाउनु पर्ने छ। किन भन्दा सबैभन्दा टुरिज्म भनेको के भन्छ भन्दाखेरि चाहिँ यो इकोनोमी भनेको पैसाभन्दा सबभन्दा पहिला ठुलो भनेको टुरिज्म हो भनेर परिभाषित गरिरहेको अवस्था छ। किन भन्दा केही किन्न पऱ्यो भने पैसा चाहिन्छ, तर टुरिज्म हुनलाई पैसा पनि चाहिँदैन भनिन्छ कि बोलीबाट नै टुरिज्म हुन्छ, पर्यटन हुन्छ भनेर एउटा भन्ने एउटा वर्ल्ड वाइड रूपमा यो मान्यता पनि छ। र त्यसै अनुरूप अहिले बेगनासतालको नहरचोकबाट पदयात्रा कार्यक्रम हुँदै बराह मन्दिर पुग्ने कार्यक्रम रहेको छ। डुङ्गा चढेर साथीहरूको इच्छुक साथीहरूले पनि त्यसमा सहभागिता गराउन चाहन्छु। र त्यसै गरी जुन यो दसैँ तिहार तथा छठ पर्वको अवसरमा तपाईँहरूको परिवारमा लगायत देशमा शान्ति निर्माणमा तपाईँहरूको ध्यान पुगोस् र युवाहरू चाहिँ सधैँ क्रान्तिकारी मात्रै हुँदैनन्, भत्काउन मात्रै हुँदैनन् र बनाउनको लागि पनि अग्रसर हुन्छन् भने तपाईँहरू, किनभने सबै यहाँ जेनजी युवाहरू नै हुनुहुन्छ, धेरै साथीहरू सबै जेनजी युवाहरू नै हुनुहुन्छ। अहिले तपाईँहरूकै बेला छ, तपाईँहरूको पालो छ, अब हाम्रो त अलिक छैन भन्नुपर्छ, अलिक बेला गइसकेको छ, तपाईँहरूको बेला छ, तपाईँहरूको एउटा मुभमेन्टमा तपाईँहरूको थप निर्माण कार्यमा पनि तपाईँहरूको ध्यान पुगोस् भन्दै म यो कार्यक्रमको भव्य सफलताको शुभकामना दिन चाहन्छु र सबैजनालाई स्वागत पनि गर्न चाहन्छु। धन्यवाद।
त्यसै गरी यो ब्यानरमा हस्ताक्षर गरेर कार्यक्रमको उद्घाटन गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो रोटरी क्लब बोर्ड डिरेक्टर परमेश्वर पौडेलज्यूलाई चिफ गेस्ट गेस्टलाई welcome गरिदिनु हार्दिक अनुरोध गर्छु। आजको कार्यक्रममा चाहिँ हामी फुल एक्सचेन्ज गरेर चाहिँ प्रमुख अतिथि विश्व अतिथिज्यूलाई सम्पूर्ण फुल एक्सचेन्ज गरेर नै आजको सम्पूर्ण यस कार्यक्रम नियन्त्रण रूपमा अघि बढाउन चाहन्छु। अघि बढाउन जाँदाखेरि आजको
रोटर्याक्ट क्लब अफ लेखनाथका अध्यक्ष कमल गौतमज्यू, त्यस्तै गरी स्पेसल गेस्टमा रहनुभएका आदरणीय व्यक्तित्व रोटरी क्लबका पूर्व अध्यक्ष किबिन्द्र भाइ सन्दीप पौडेलज्यू, त्यस्तै गरी रोट्र्याक्टका पूर्व अध्यक्ष भाइ शिवराज अधिकारी लगायत संस्थापक अध्यक्षदेखि सबै पूर्व अध्यक्षहरू, मैले सबैको सम्बोधन यथोचित गर्न चाहेँ, किनकि मलाई फेरि सबैको पोर्टफोलियो थाहा नहुन सक्छ। अघि कार्यक्रम सञ्चालकले जे जे पोर्टफोलियो स्थापित गर्नुभएको छ त्यो अनुसार सबैलाई मैले एकमुष्ट सम्बोधन गर्दा त्यसको लागि रोट्र्याक्ट क्लब अफ लेखनाथप्रति हार्दिक धन्यवाद एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। समय सबैभन्दा बलवान छ। हामी समयअनुसार चल्न सकियो भने मात्रै हाम्रो जीवनमा हरेक कुराहरू हामीले हासिल गर्न सकिन्छ। कहिले कहिले समय आउँछ पर्खिँदैन, त्यो आएको समयलाई छोप्न सकिएन भने जिन्दगीभरि मान्छेलाई चाहिँ कहिले कहिले पछुतो पनि लाग्न सक्छ। त्यस कारणले सबभन्दा पहिला हामी सबैले, इभन मैले पनि र मेरा बाबु नानी, तपाईँहरू त मेरो छोराछोरी जतिको लेभलको हुनुहुन्छ, सबैजना समयसँगै चलिदिनको लागि पनि मैले आग्रह र अनुरोध गर्न चाहन्छु। कहिले कहिले कस्तो हुन्छ भन्नुहुन्छ भने अब यहाँ एकछिनपछि गर्छु एकछिनपछि गर्छु भन्दाखेरि त्यो मानौ प्लेनमै के अरे तपाईँको इक्जाम्पलको रूपमा जान्छु, चाइना र पोखराबाट चाइना जाने चाहिँ प्लेन थियो जुन पर्यटन प्रवर्धनको लागि भनेर हाम्रो बागमाराबाट दुई तिनजना हाम्रो व्यवसायीहरू जानुभयो होइन। उहाँहरू चाहिँ त्यो डलर साट्नको लागि, डलर साट्न पर्दैन हामी यहीँ उपलब्ध गराउँछौँ भनेर अरू साथीहरूले भन्दाखेरि पनि उहाँहरू नटेरिकन ब्याङ्कमा गएर लाइन बसेर अब प्लेनको निर्धारित समयसम्म उहाँहरूले 15 मिनट अथवा होल्ड गर्दा पनि उहाँहरू नआएपछि प्लेन छुटेर गयो। भनेको मतलब उहाँहरू जुन पैसा आफूले टिकट काटिसक्नुभयो, पैसा बुझाइसक्नुभयो, दुईजना चाहिँ फर्किएर आउनुपर्ने परिस्थिति भयो। भनेपछि समय कति भ्यालु हुन्छ। समयलाई हामीले चाहिँ, समयले हामीलाई पर्खिँदैन कि, तर हामी चाहिँ समयको चाहिँ एकदमै सिपाही बनेर आफूलाई कुन समयमा मेरो के काम हो यो कुरामा चाहिँ लाग्दिनलाई मैले आग्रह र अनुरोध गर्छु। त्यही समयको प्रयोग गरेर कोही करोडपति बनेको छ, त्यही समयको सही सदुपयोग गर्न नसकेर मान्छेहरू रोडपन्थी बनेको छ होइन। त्यही भएर हजुरहरू युवाहरूले यो कुरा सोच्न जरुरी छ कि अब आज चाहिँ 12 बजीसम्म मोबाइल चलाउनु, अनि त्यसपछि गएर फेरि तपाईँको बिहान 8 बजीसम्म 10 बजीसम्म सुत्दिनु, छोराछोरीहरूको प्रब्लम के अहिले के त्यस्तो छ। यसलाई तपाईँहरूले ठिक छ मोबाइल चलाउने हो, विज्ञान र प्रविधिले फड्को मार्दाखेरि तपाईँहरू पनि त्योसँग अभ्यस्त हुनुपर्छ र त्यो अनुसार त्यो भित्र नै तपाईँ चल्न सक्नु भएन भने पलायन पनि हुन सकिन्छ। तर त्यसको नाममा त्यसलाई हरेक कुरालाई सही सदुपयोग गर्न पनि मैले यो विजय दशमी, शुभ दीपावली, छठ, नेपाल सम्बत सबै पर्वको लागि मैले आग्रह र अनुरोध गर्छु। यो खालको सद्बुद्धि हाम्रा रोट्र्याक्ट क्लब अफ लेखनाथका भाइ बहिनीहरूले प्राप्त गरोस् र यही समयलाई सदुपयोग गरेर देशको र एउटा अन्तर्राष्ट्रिय जगतमा पनि रोट्र्याक्ट क्लब अफ लेखनाथको मान्छेहरू यस्ता छन्, युवा भाइ बहिनीहरू यस्ता छन् भन्ने खालको सद्बुद्धि र भगवान् दुर्गा माताले प्रदान गर्नुहोस्, त्यो शक्ति चाहिँ दुर्गा माताले प्रदान गर्नु भन्ने आग्रह र अनुरोध गर्न चाहन्छु पहिलो कुरा। त्यसपछि मैले के भन्न चाहन्छु भने अब जमाना युवाको छ। हेर्नुहोस्, युवाले चाह्यो भने घन्टाभित्र राज्य देशलाई उथल पुथल गरेर छिनभरमा राज्य सत्ताहरू परिवर्तन गर्न सक्छ। आज युवाले के अरे हाँकिरहेको देशमा तपाईँले देख्नु भएको छ, 2 दिनमा हामी यति ठुलो सम्पत्तिको क्षय भयो। बुझ्न पर्ने कुराहरू, युवा जेनजीले उठाएको आन्दोलन के थियो? भ्रष्टाचार विरुद्धको राज्य स्थापित गर्नुपर्ने, राज्यमा सुशासन कायम गर्नुपर्ने, त्यो त सत्य थियो। तपाईँहरू एउटा कुनै अफिसियल सरकारी कार्यालयमा जाँदाखेरि या त कुनै चाहिँ नेताहरूसँग केही कुराको रिक्वेस्ट गर्नु पर्यो भने जसले चाकरी गर्न सक्छ, जसले चाप्लुसी गर्न सक्छ, जसको चाहिँ उसको के अरे आसेपासे छन् उसले मात्रै सत्ता र शक्तिको पहुँच देखायो होइन। तर सर्वसाधारण व्यक्तिले जुन कि एउटा सिस्टमबाट हुनुपर्छ, विधिबाट हुनुपर्छ, शासन व्यक्तिको होइन विधिको हुनुपर्छ। विधिको स्थापित गर्नको लागि त सिस्टममा हुनु पर्यो नि। आज देशमा युवाहरू घन्टौँ कुर्दाखेरि पनि उहाँहरूले आफ्नो समय वर्षौँ कुर्दाखेरि पनि एउटा आफूले चाहिँ भनौँ न प्राप्त गर्नुपर्ने एउटा विधिसम्म गर्नुपर्ने कामहरू नपाइरहेकोमा एउटा आक्रोश हो। तर आक्रोशको नाममा जुन चाहिँ शान्तिपूर्ण र्याली भनिरहँदाखेरि तपाईँको त्यो भित्र पसेर जुन घुसपेट भयो, कोही व्यक्तिहरूले राज्यको सम्पत्ति भनेको के हो? तपाईँले तिरेको कर, मैले तिरेको कर, सबैले तिरेको करबाट बनाएको संरचना हो। भोलि पनि तपाईँले तिर्ने हो, मैले तिर्ने हो, सबैले तिर्ने हो र फेरि त्यो संरचना बनाउने हो भनेपछि त्यहाँ त ठुलो क्षति भयो। कोही व्यक्तिहरू निजी क्षेत्र भनेको रोजगारी सिर्जना गर्ने ठुलो क्षेत्र हो। आज जिडिपीमा सबभन्दा ठुलो कन्ट्रिब्युसन गरेको छ भने निजी क्षेत्रले गरेको छ, रोजगारीमा सबभन्दा धेरै योगदान दिएको छ भने निजी क्षेत्रले गरेको छ। आज निजी क्षेत्रले देशमा केही गर्छु भनेर बसिरहँदाखेरि हेर्नुहोस्, छिन घरमा उसको सारा सम्पत्ति जति खरानी भएको परिस्थिति छ। यो त गम्भीर कुरा हो। जेनजीको नाममा फेरि उसले चाहिँ रोजगारी सिर्जना गर्ने मान्छेहरूको हजारौँलाई दिएको रोजगारी छिन घरमा त्यो खोसिएको अवस्था छ। त्यहाँ त अन्याय भयो नि त। ठाउँ यो शान्तिपूर्ण र्याली गर्ने हो, हामीले विदेशमा पनि र्याली गरेको, आन्दोलन गरेको देखिएछ। अहिले भर्खरै हामीले यहाँ टिकटकहरूमा पनि देखिरहेको छ है, उहाँहरू बाजा बजाएर शान्तिपूर्ण र्याली गर्नुहुन्छ। सोच्न जरुरी छ। आफूलाई पिर्दा दुख्छ, आफूलाई काट्दा दुख्छ, सबैको पीडा एउटै हो भन्ने सोच्न पऱ्यो सबभन्दा पहिला। मानवीय संवेदनशीलता भएन भने युवा भए पनि काम भएन। युवामा यो हुन पर्यो, परिवर्तनकारी सोच हुन पर्यो, मायाको भावना पनि हुनु पर्यो र हरेक कुरालाई चाहिँ समय सापेक्ष चाहिँ ढाल्न सक्ने क्षमता पनि हुनु पर्यो। यो क्षमता अनुसार नेतृत्व गरियो भने नेतृत्व सफलतामा पनि परिणत हुन्छ र हामीले बोकेको उद्देश्य पनि पुरा हुन्छ। यो कुरामा मेरो भाइ बहिनीहरूलाई अब जति सङ्ख्या छौँ यो प्रतिनिधिमूलक हो। तपाईँहरू एकजना हुनु भनेको यति सचेत नागरिकको हैसियतले यति कोही भाइ छोराछोरीलाई आऊ यो क्लबमा बस होइन भन्दाखेरि पनि मान्दैन। किन भन्दा सोसलाइजेसन भनेको सबभन्दा ठुलो कुरा हो। सामाजिक भाव अन्तर मनबाट आउँछ। तपाईँहरू यति सानो कलिलो उमेरमा पनि तपाईँहरूको सामाजिक भाव आउनु भनेको सानोतिनो कुरा होइन। तपाईँहरूको ठुलो योगदान छ समाजप्रति र आशा र विश्वास पनि तपाईँहरूलाई समाजले गरेको छ। त्यही खालको यो लेखनाथमा एटलिस्ट आफू जहाँ छौँ त्यहीँबाट जे सक्छौँ त्यतिबाट सुरुवात गर्नको लागि पनि मैले आग्रह र अनुरोध गर्न चाहन्छु। र चाडपर्व आउँदैछ, अहिले चाडपर्वको नाममा पनि कतिपय अब भाइ बहिनीहरूलाई मैले आग्रह पनि गर्नुपर्छ, रातिको बेलामा त्यो मोटरसाइकलमा एकदमै मोडिफाई गरेर आवाज मान्छे सुतिरहेको बेलामा बिरामी भएको हुन्छ, बच्चा भएको हुन्छ, घर परिवारमा कतिपय अप्ठ्यारो परिस्थितिमा भएको हुन्छ, निन्द्राको बेलामा त्यसैको कारणले मान्छेलाई कस्तो समस्या पनि ल्याएको छ। युवाले यसलाई पनि परिवर्तन गर्ने हो कि होइन? विकृति विसङ्गति रहित समाज निर्माणको लागि युवाहरूले कदम चाल्ने हो, अनि बल्ल सफल हुन्छ। तपाईँहरू युवाहरूले एकतिर जाने सिरिन्ज हालिदिने, अर्कोतिर जाने के अरे कुटपिट गर्ने, घरमा बाबाआमालाई हैरानी खेप्ने अनि दुःख दिने भयो भने भोलि पनि त हामी बाबाआमा त हुनुपर्छ त, अफकोर्स पनि समय त बलवान छ। हिजो बच्चा हुनुहुन्थ्यो, आज युवा हुनुहुन्छ, भोलि फेरि बाबामा परिणत हुनुपर्छ, हजुरबाबामा पनि परिणत हुनुपर्छ। यही शरीर हो, भूमिका पो मान्छे पो एउटा हो, भूमिका त अनेक हुनुपर्छ नि त। त्यही भएर मेरो छोराछोरीहरूलाई आग्रह अनुरोध, आफू जे छु जस्तो छु जहाँ छौँ त्यहीँबाट सत्कर्म र एउटा सत्मार्गमा लाग्नको लागि पनि दुर्गा माताले यो शक्ति प्रदान गरून् र आजसम्म लागेर यहाँसम्म आइएको हो, नलागेको भए यहाँ आइन्थेन भन्ने कुरा पनि मैले राख्न चाहन्छु। र अब आयो उद्यमशीलताका कुरा। लेखनाथ उद्योग वाणिज्य सङ्घ अहिले इतिहासमा नयाँ नेतृत्व परिवर्तन भएको छ, त्यो कुरा तपाईँहरूलाई थाहा छ। त्यसमा योगदान तपाईँहरू सबैजनाले गर्नुभयो। म फेरि हृदयबाट पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। सायद पूर्व अध्यक्ष नै हुनुहुन्छ हाम्रो, निवर्तमान अध्यक्ष हुनुहुन्छ सर्वेन्द्र भाइ, उहाँलाई स्वागत गर्न पनि चाहन्छु। मैले यहाँ आउने प्रसङ्गमा म बोलिसकिसकेँ, अब जानु पनि हतार छ, किन भन्दा धेरै कार्यक्रमहरू छ दसैँको लक्षितमा सबैलाई शुभकामना दिन इच्छा पनि हुन्छ। सबैजनाले जुन चाहिँ साथ सहयोग दिएर लेखनाथ उद्योग वाणिज्य सङ्घको इतिहासमा पहिलो महिला अध्यक्षको रूपमा स्थापित गर्नको लागि तपाईँहरूको अगाडि त्यस महानुभावलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। किन भन्दा सोच यसरी परिवर्तन हुनुपर्छ। अब जहिले पनि हामी चाहिँ यथास्थिति होइन, यथास्थितिबाट माथि उठ्न कोसिस गर्नुपर्छ। अब कोसिस गर्ने प्रसङ्गमा सधैँभरि जितिन्छ भन्नु पनि छैन होइन, तर कोसिसै गरेन भने त कहाँ पुगिन्छ भन्ने कुरो गन्तव्य नै तय भएन कि। त्यसबाट हजारौँ माइलको यात्रा तय गर्नलाई पहिलो यात्रा नै, पहिलो पाइला नै तपाईँहरूको काफी हुन्छ। सगरमाथा चुचुरो गर्नलाई तपाईँ पाइला गन्तव्य नै अगाडि तय गर्नुभयो भने तपाईँ कहाँ पुग्न सक्नुहुन्छ? यो पाल्टी तपाईँ आधा चढ्न सक्नु होला, अर्को पटक केही नजिक नजिक पुग्नु होला, तेस्रो प्रयासमा पनि तपाईँहरू चुचुरोमा पुग्न सक्नुहुन्छ नि त। तर तपाईँ सकिन्न, त्यहाँ यस्तो हुन्छ उस्तो हुन्छ भनेर पहिल्यै पहाड, कठिन पहाड देखाउनु भयो भने तपाईँले केही पनि गर्न सक्नुहुन्न।
त्यही भएर हरेक कुरालाई हामीले इजी पनि लिन सक्नुपर्छ र हरेक कुरालाई सामान्य रूपमा लिनुपर्छ। प्राप्ति गर्दा पनि या गुमाउँदा पनि दुइटै कुरामा तपाईँहरूले एउटा भनिन्छ नि, पाएँ भनेर नमात्तिनु, पाइनँ भनेर पनि नआत्तिनु, भएन भनेर आत्तिने पनि होइन, भयो भनेर मात्तिने पनि होइन, होइन? हाम्रो के अरे कवि शिरोमणि लेखनाथ पौडेलले भन्नुभएको छ नि त, उपकारी गुणी व्यक्ति नेनु रहन्छ निरन्तर, फलेको वृक्षको आगो नझुकेको कहाँ छ, होइन? त्यही भएर हामी युवा आज देशको एउटा आफ्नो स्थानलाई केही परिवर्तन गर्छौँ भनेर एउटा क्लब गठन गरिसकेपछि यो क्लब यस्तो बनोस्, सङ्ख्या धेरै क्वान्टिटी धेरै चाहिँदैन क्या, तर क्वालिटीको यति नै क्वालिटीको भयो भने समाज परिवर्तन गर्न काफी छ। त्यस कारणले गर्दा यो Rotaract Club of Lekhnath एउटा आफूभित्र मात्रै नभइकन यो समाज परिवर्तनको लागि र अरू पनि क्लबलाई एउटा मार्गदर्शक, मार्गनिर्देशकको रूपमा चाहिँ रहनको लागि अगाडि बढोस्, यो नै आग्रह र अनुरोध गर्न चाहन्छु। र उद्यमशीलताका कुराहरू अब हामी आफ्नो समय हाम्रा हेर्नुहोस् छोराछोरीहरू सबै विदेशमा हुनुहुन्छ, एकदम दुःखको कुरा हो, रोजगारी सिर्जना भएको छैन। तपाईँहरूले सर्टिफिकेट डिग्री पास गरेर पनि यहाँ चाहिँ आफ्नो गुजारा गर्नको लागि पकेट खर्च पनि बाबाआमासँग माग्नुपर्ने परिस्थिति छ देशको अवस्था। यो पनि त एकदम नाजुक अवस्था हो नि त। अब यसबाट हामी माथि उठ्नको लागि पनि हाम्रो सोचाइहरू पनि एकदमै जरुरी छ। हामीले कामलाई के त पेसालाई जहिले पनि हामीले नजरअन्दाज गऱ्यौँ। म यति पढेको मैले यो पेसा गर्न हुँदैन, मैले यति पढेको मैले यो काम गर्दा मेरो इज्जत जान्छ, होइन? त्यस्तो कुरा गरियो भने हाम्रो सोचाइ पनि के हुन्छ, कर्मलाई जहिले पनि निरन्तर रूपमा जेसुकै होस् काम गर्नलाई कहिले पनि काम ठुलो र सानो हुँदैन। आज इन्डियाबाट आएका हाम्रा भाइहरूले आएर यहाँ हाम्रो तपाईँको घर अगाडिका आएर कबाडी कलेक्सन गरेर लाखौँ लाख पैसा उहाँहरूले नै सँगाले लिएर जानुभयो। हामीले के गर्यौँ त, त्यसलाई एउटा पेसालाई चाहिँ के गर्यौँ, अपमानित गऱ्यौँ, होइन? अब अरूले आएर हाम्रो चाहिँ यहाँ आएर गर्दा लाखौँ करोडौँ कमाएर लिएर जानुहुने, हामीले ती कामहरू गर्न नहुने भनेपछि हाम्रो सोच र विचारमा पनि परिवर्तन गर्नुपर्छ। युवा भनेको त्यो हो, उमेरले मात्रै युवा हुँदैन, तपाईँको विचारमा युवा हुनु पर्यो, तपाईँको काम गर्ने दक्षतामा युवा हुनु पर्यो, तपाईँको परिवर्तनशील गर्न समयअनुसार चाहिँ एडप्ट गर्न सक्ने क्षमता पनि हुनु पर्यो, अनि बल्ल युवा भन्न सकिन्छ। मैले आज भाइ बहिनीहरूलाई यहाँ आग्रह पनि गरेँ, मेरो आदरणीय सन्दीप भाइ पनि आउनुभएको छ, उहाँलाई पनि स्वागत गरेँ। यता साइडमा भएर मेरो नजरले अगाडि बसेको भए ट्याक्क देखिहाल्थ्यो, देख्दा देख्दै पनि मैले ढिलै उहाँलाई स्वागत गरेँ। यसको लागि फेरि पनि धन्यवाद व्यक्त गर्दै अब उद्यमशीलतामा हजुरहरू जोडिनुपर्छ। लेखनाथ उद्योग वाणिज्य सङ्घ तपाईँहरूसँग हातेमालो गर्न तयार छ, होइन? तपाईँहरूलाई कस्तो खालको तालिमहरू चाहिन्छ, अब चाहे इलेक्ट्रोनिक होइन के अरे रिपेयरका कुराहरू होस्, चाहे कुकिङका कुराहरू होस्, चाहे अब कुनै प्रशोधनका भनौँ न का कुरा होस्, तपाईँहरूले चाहेका तालिमहरू लेखनाथ उद्योग वाणिज्य सङ्घले सहकार्य गरेर दिन तयार छ। तर तपाईँहरूलाई अब हामीले चाहिँ के आवाज उठाउनुपर्छ भन्दा पढ्ने विद्यार्थीलाई 24 आवर जागिरमा पोसिबल छैन। उसले आफ्नो पढाइलाई कन्टिन्यू गर्नु पर्यो, उसले 2-4 रुपियाँ भने आम्दानीको स्रोतहरू खोजी गर्नु पर्यो। त्यस्ता खालको उद्योगहरू कमसेकम आवर बेसिसमा हामीले राज्यलाई दबाब दिने पनि त्यही हो। हामीले आज हाम्रा बच्चाहरू विदेश जाने बित्तिकै उसले कमाउन नि सक्ने, पढ्न पनि सक्ने। हाम्रो बच्चाहरू चाहिँ डिग्री पास गरिसक्दाखेरि उसको सिरानीमा सर्टिफिकेट सिरानी राखेर मैले यो काम गर्नुहुन्न, यो काम गर्नुपर्छ, यो पाएँ भने गर्छु, यो पाएँ भने गर्दिनँ भनेर जे काम हुन्छ त्यही कामबाट सुरुवात गरौँ र तपाईँहरूलाई आवश्यक परेको तालिमहरू लेखनाथ उद्योग वाणिज्य सङ्घ सहकार्य गरेर अगाडि बढ्न तयार छ। यिनी कुराहरू राख्दै अब उद्यमी बन्नुपर्छ, होइन, रोजगारी सिर्जना गर्नुपर्छ। जतिजना सकिन्छ, चाहे एकजना दिन सकौँ चाहे दुईजना दिन सकौँ, जति दिन सकिन्छ त्यहाँबाट सुरुवात गर्ने हो भन्ने कुराहरू राख्दै फेरि पनि दुर्गा माताले हामीलाई सकारात्मक सोच, यो चाडपर्वलाई तडक भडक होइन, बुवा मम्मीलाई प्रेसर दिने होइन, मलाई यस्तो किन्दै उस्तो किन्दै होइन, हाम्रो जे हैसियत छ ऋण गरेर होइन कि जे हैसियत छ त्यहाँबाट उठाएर बुवा मम्मीलाई कमसेकम मेरो छोरो कति समझदारी बन्यो, ओहो मैले आज दुःख गरेर हुर्काएँ भनेर बुवा मम्मीको आँखामा के अरे खुसी होस्, खुसीको हर्षका आँसु आओस्, न कि आँसु दुःखका होस्। र हृदय चाहिँ यति कठिन नबनाउनु कि आफूले गर्व गरेर 10 महिना बोकेर के अरे पाएका छोराछोरीबाट ओहो म पनि मेरा छोराछोरीको अभावै भए पनि मेरो छोराछोरीको खुसी नै मेरो खुसी हो, यतिसम्म समझदारी छोराछोरी पाएँ भन्ने खालको अनुभूति गर्न सक्ने खालको वातावरण तपाईँ छोराछोरीहरूले गरिदिनुहोस्। यति भएपछि हामीहरूले कमसेकम एउटा अभिभावकले एउटा चाहेको चाहना भनेको धेरै सम्पत्ति खोजेको हुन्न। मेरो छोरीले यति कमाइदियोस् भन्दैन बा आमाले, मेरो छोरी एउटा ज्ञानी बनोस्, समझदारी बनोस् र एउटा समाजको नमुना र उदाहरणीय बनोस् भन्ने चाहना राखेको हुन्छ। यिनै कुराहरू राख्दै अन्ततगत फेरि तपाईँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
दिदीलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँको समय व्यस्तताको कारणले गर्दा हामीलाई यत्रो समय वेट गरेर पनि हामीलाई साथ दिनुभएको छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी कार्यक्रम निरन्तर रूपमा अघि बढाउन चाहन्छु। हामी आज रोटरी क्लब नेटका पास
बोल्ने थिएँ है।
प्रेसिडेन्ट सन्दीप ढुङ्गानाजीको आगमन भएको छ। उहाँलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। त्यसै गरी रोटरी क्लब नेटका केन्द्रीय पास प्रेसिडेन्ट सन्दीप सर्वेन नेपालीजीको आगमन भएको छ। उहाँलाई अगाडि आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। त्यसै गरी कार्यक्रमलाई निरन्तर रूपमा अघि बढाउन किनकि समय व्यस्तताका बावजुद दिदीलाई चाहिँ हामीले बिदाई गर्ने छौँ। त्यसको लागि मायाको चिन्हको लागि मायाको चिन्ह ग्रहण गरिदिनु
धेरै धेरै धन्यवाद है।
हामी एउटा सामूहिक एउटा ग्रुप फोटो खिचौँ नि त, त्यसो पछि दिदीलाई ह्याप्पी दसैँ। हाम्रा रोटरी क्लब नेटका धरहरा रोटरी क्लब नेटका पास प्रेसिडेन्ट सन्दीप ढुङ्गानाजीको आगमन भइसकेको छ। उहाँलाई चाहिँ अघि बढ्नु छोटो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
धन्यवाद अध्यक्षजी। रोटरी सर गरिसक्नु भएको छ सम्पूर्ण रोट्र्याक्ट मित्रहरू। विशेष गरेर होइन दिदी भएको बेलामा मैले चाहिँ आज थोरै शुभकामनाको मन्तव्यको साथसाथमा हामीले चाहिँ रोट्र्याक्टले केही चेन्जेबल खालको चाहिँ प्रोग्रामहरू गर्ने कि भन्ने खालको चाहिँ मैले एउटा मेन्टालिटी बनाएको थिएँ। हामी धेरै जसो यो पब्लिक प्रोग्रामहरू गरिरहेको हुन्छ। पब्लिक प्रोग्रामहरूमा चाहिँ धेरै टाइम म्यानेजमेन्टको चाहिँ अलिकति हामीले चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। धेरै कुराहरूमा चाहिँ अब सबै साथीहरूलाई चाहिँ अलिकति यो मन्तव्यहरू सुनिरहँदा सबै कुराहरू गरिरहँदाखेरि अलिकति धेरै सबैको आफ्नो कार्यव्यस्तता भएको कारणले गर्दाखेरि अब बोल्ने वक्ताहरूलाई चाहिँ अलिकति धेरै राख्दा को समयमा कस्तो हुन्छ भन्दा नर्मल्ली चाहिँ 5-7 जना जुन प्रोग्रामहरूमा पनि आइजल हामीले रोट्र्याक्टको प्रोग्राममा मात्रै नभए पनि अन्य पब्लिक प्रोग्रामहरू जुनसुकै प्रोग्रामहरूलाई पनि हामीले हेर्दाखेरि अब प्रायः वक्ताहरू चाहिँ 9-10 जना वक्ताहरू राखिने, वक्ताहरूले चाहिँ बोलिरहँदाखेरि सम्बोधनमा धेरै समयहरू खर्च गर्ने। अब एउटै वक्ताले चाहिँ अब सम्बोधनमा व्यक्तिगत रूपमा चाहिँ संस्थागत परिचय र उहाँको नाम, पोर्टफोलियो सबै कुराहरू चाहिँ गरिरहँदाखेरि चाहिँ के भन्दा त्यसले चाहिँ गर्दाखेरि नर्मल एउटा वक्ताले चाहिँ सम्बोधनमा मात्रै चाहिँ एटलिस्ट चाहिँ 3 देखि 5 मिनट चाहिँ समय खर्च गरेको चाहिँ हामीले भेटेका छौँ। हामीले जुनसुकै संस्थामा जस्तै 10 जना वक्ता भयो भने 3 मिनटको दरले खर्च गर्दाखेरि 10 यहाँ 30 मिनट, आधी घन्टाको प्रोग्राम त्यतिकै लामो भयो त। हामीले चाहिँ त्यसलाई चाहिँ अब नगरिकन रोट्र्याक्टले एउटा अभियानको रूपमा सम्पूर्ण सङ्घ संस्थाहरूको प्रतिनिधित्व रूपमा चाहिँ गरेर अध्यक्ष होइन सचिव लगायतको चाहिँ एक्जिक्युटिभ बडीहरूलाई राखेर लेखनाथको अघि दिदी हुनुहुन्थ्यो, अब च्याम्बरको चाहिँ अध्यक्ष, च्याम्बरकै थ्रुबाट रहेर हामीले चाहिँ सबै सङ्घ संस्थालाई चाहिँ एकै ठाउँमा राखेर यो पब्लिक प्रोग्रामहरूमा हामीले चाहिँ सम्बोधनको पाटोलाई चाहिँ छुट्याउँ। किन भन्दा सम्बोधन गर्नु ठाउँमा चाहिँ स्वागत मन्तव्य गर्ने बेलामा चाहिँ स्वागत मन्तव्यलाई चाहिँ किन भन्दा उहाँले परिचयको रूपमा चाहिँ राख्दाखेरि गर्नु पऱ्यो, अथवा चाहिँ जुन कार्यक्रम धन्यवाद ज्ञापन गर्ने बेलामा संस्थागत रूपमा गर्नु पऱ्यो। चिफ गेस्टको रूपमालाई चाहिँ लिएर आएको कुरामा चाहिँ समय हामीले चाहिँ नर्मल प्रोग्रामहरूलाई हामीले चाहिँ सामान्य अध्यक्षज्यू अनि प्रमुख अतिथिज्यू र सम्पूर्ण यहाँ उपस्थित महानुभावहरू यति मात्रै तिनवटा कुराहरूले चाहिँ हामीले गऱ्यौँ भने त्यसलाई हामीले पब्लिक प्रोग्रामलाई चाहिँ हामीले आधी घन्टालाई चाहिँ जुनसुकै पब्लिक प्रोग्राम जुनसुकै सङ्घ संस्थामा हो कि सबै सङ्घ संस्थाकोलाई चाहिँ हामीले प्रतिनिधित्वमूलक गऱ्यौँ भने यो अभियान कसले चलाएको थियो त? रोट्र्याक्ट क्लब अफ लेखनाथले। रोट्र्याक्ट क्लब अफ लेखनाथले पब्लिक प्रोग्रामहरूलाई चाहिँ प्रत्येक प्रोग्रामलाई चाहिँ आधी घन्टा छुट्याइदियो भन्ने खालको चाहिँ हामीले कन्सेप्ट ल्याएर त्यो प्रोग्राम मोडालिटीबाट गर्न सक्यौँ भने हाम्रो संस्थागत एउटा चाहिँ उचाइ पनि जानेछ होइन। त्यो कुराहरूले गर्दाखेरि त्यसले गर्दा त्यो बचेको समयलाई चाहिँ ऊ अघि नै हाम्रो चाहिँ जानका दिदीले कति मिठो कुरा गरेर जानुभयो होइन। त्यो हामीले चाहिँ बोल्ने कुरा नै सबै दिदीले गर्न सकेको यो समयमा कि त्यति खालको इफेक्टिभ कुराहरू चाहिँ जुन छ नि अति यस्ता खालका चाहिँ गेस्टहरूबाट आउने कुराहरूलाई चाहिँ हामीले त्यो बचेको समय उता दिन सक्छौँ। त्यो भन्दै अरू धेरै कुरा म बोल्दिनँ। हाम्रो ब्यानर अनुसारको हामीले प्रोग्रामहरू गरिरहेको छौँ। अब यो 82 सालको हामीले चाहिँ अब यो जुन नेपालीहरूको महान पर्व जुन अब जुन चाडपर्वको जुन यो उत्साह उमङ्गको साथमा चाहिँ छौँ। देशको समय परिस्थिति यस्तो भए तापनि हामीले चाहिँ एउटा हिन्दू धर्मावलम्बीहरूको चाहिँ जुन चाडहरू सुरु भएको छ, यो चाडको रूपमा सम्पूर्ण सङ्घ संस्थाको तर्फबाट म रोट्र्याक्ट क्लबको पास प्रेसिडेन्टको हैसियतले यहाँ सम्पूर्ण रोट्र्याक्ट मित्रहरूलाई म एउटा शुभकामना पनि दिन चाहन्छु भन्दै मेरो भनाइ यहीँ छुट्याउँछु। हस्, धन्यवाद, जय रोटरी।
हामीमा रोटरी क्लब अर्घाखाँचीका धरोहर, रोटरी क्लब अर्घाखाँचीका पास प्रेसिडेन्ट रोशन अधिकारीज्यूको आगमन भइसकेको छ। उहाँलाई अगाडि आएर आसन गरिदिन हार्दिक अनुरोध गर्छु। कार्यक्रममा म नियन्त्रित रूपमा अघि बढाउन चाहन्छु। कार्यक्रम अघि बढाउँदाखेरि हामी माझ आज रोटरी क्लब अर्घाखाँचीका पास प्रेसिडेन्ट आज हाम्रो कार्यक्रमका विशेष अतिथि रूपमा आउनुहुन्छ रोटरियन इमिन्द्र प्रसाद तिवारी सरलाई आफ्नो विशेष अतिथिको मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्छु।
धन्यवाद। यस रोट्र्याक्ट क्लब अफ लेखनाथले राखेको यो शुभकामना आदान प्रदान कार्यक्रमको सभापतित्व गरिराख्नुभएका रोट्र्याक्ट क्लबका अध्यक्ष कमल गौतमजी, रोट्र्याक्ट क्लब अफ लेखनाथका पास्ट प्रेसिडेन्टज्यूहरू र विभिन्न पोर्टफोलियोमा बस्नुभएका रोट्र्याक्टर भाइ बहिनीहरू। अब रोट्र्याक्ट क्लबसँग मेरो पर्सनल अथवा रोटरी क्लबको प्रतिनिधित्व गरिराख्दा गर्नुपर्ने कुराहरू एकदमै धेरै छन् र पनि अहिले के कुरा गर्न सकिने, के कुरा गर्न नसक्ने, के कुरा गर्न भ्याइने भन्ने खालको तरिकाले गर्दा अहिले हामी एकैपटकको बसाइमा धेरै कुरा गर्ने कुरा पनि भएन र थोरै कुराहरू अलिकति गर्नुपर्ने कुराहरू के छ भन्ने खाले कुराहरूको बारेमा अलिकति म गर्नुपर्ने कुराहरू देखिरहेको छु। जस्तै म रोटरीको अभियानमा हामी रोट्र्याक्ट रोटरी 2010मा खोलिसके पछाडि रोटरीको अभियानमा निरन्तर लागिरहेर अब डिस्ट्रिक्टको विभिन्न पदहरूमा पनि अहिले पनि हामी पोखरामा डिस्ट्रिक्ट कन्फरेन्स हुँदैछ, त्यसको ट्रेजररको रूपमा काम गर्ने र ट्रेनिङ टिममा बसेर काम गरिरहेको छु। काम गरिरहँदा पनि रोट्र्याक्ट क्लबको भाइ बहिनीहरूको अनुहार एकदमै धेरै नौलो नयाँ अनुहारहरू हामीले फिल गरिरहेको छौँ। यो एकदमै यो एज भनेको ट्रान्जिसन हुने टाइम हो। रोट्र्याकमा के हुन्छ भने मेम्बरसिप आउने र जाने म्याक्सिमम् हुन्छ, त्यो स्वाभाविकै हो, किनभने यो उमेर नै हो प्रोफेसन आफ्नो करियरको लागि ठाउँहरू खोज्दै जाने, कोही विदेश जाने, कोही अर्को ठाउँमा रिलोकेट हुने, यही उमेर हो, कतिपय बिहे विवाह भएर रिलोकेट हुने, त्यो भएको भएर यसमा आउने सबै सधैँ भइरहेको छन् भन्ने पनि सम्भव नहुन सक्छ। सकेसम्म त अब यहाँ भ्याएसम्म र यहाँ भएसम्म तपाईँहरू पक्कै पनि बसिराख्नु भएको छ होइन। हाम्रो संस्थापकहरू नै धेरै नै देखिनु भएको छ। र त्यो मैले भन्न खोजेको कुरा के भने Rotary Club of Lekhnath, Rotary Club of लेखनाथले जन्माएको एउटा स्पोन्सर गरेर खोलेको क्लब भयो। मदर क्लब चाहिँ रोटरी क्लब अफ लेखनाथ। अनि रोटरी क्लब अफ लेखनाथको प्रेसिडेन्ट को हो, कहाँ छ, त्यो कहाँ मिटिङ हुन्छ, कहिले मिटिङ हुन्छ, के हुन्छ भन्यो भने प्रेसिडेन्टलाई त अब अलिकति अपडेट हुने भयो, अरूलाई थाहा हुँदैन त्यो कुराहरू। अब यसको अर्थ के भयो भने हामी एउटा प्यारेन्ट क्लब भन्छौँ होइन, प्यारेन्ट्सले आफूले जन्माएको क्लबलाई न प्यारेन्ट्सले वास्ता गरेको छ होइन, न त्यो प्यारेन्ट्सले कता कता के गरेर कसो गरेको छ भन्ने खालको भइरहेछ भनेको मतलब हामीसँग अलिकति एट्याचमेन्टको कमी भएको अलि वर्षदेखिबाट, अलि पहिला चाहिँ थियो, अलि राम्रो थियो, अहिले वर्षदेखिबाट एट्याचमेन्टको अलिकति कमी भएको हो कि भन्ने फिल भएको भएर एकदमै धेरै कुराहरू गर्नु छ भन्ने कारण चाहिँ खास मुख्य कुरा त्यो हो। अब एट्याचमेन्ट किन चाहिन्छ, एट्याचमेन्ट के हो कसो हो भन्यो भने हामी रोटरी क्लब भन्यो भने रोटरी परिवार हो, रोटरी फ्यामिली हो होइन। रोटरीमा के हुन्छ, रोटरी क्लब हुन्छ, रोट्र्याक्ट क्लब हुन्छ, इन्ट्र्याक्ट क्लब हुन्छ, आरसिसी हुन्छ। यो चारवटा क्लबहरू, चारवटा टाइपको क्लबहरू मिलेपछि बल्ल रोटरी परिवार बन्ने हो। रोटरी परिवारभित्रैको मान्छेहरू हामी भनेपछि एउटा एउटा टाइपको क्लबहरू हुन्छ। हामीले रोटरीले रोट्र्याकलाई कसरी सपोर्ट गर्न सक्ने, रोट्र्याकले रोटरीलाई कसरी सपोर्ट गर्न सक्ने भन्ने खालको टाइपको कुराहरू हुँदा मैले हाम्रो क्लबहरूमा हाम्रो दुईवटा क्लबमा देख्दा के देखेँ भने कहिलेकाहीँ एकदमै राम्रो छ, कहिलेकाहीँ अलिकति त्यो सम्बन्ध जोडिरहेको अवस्था छैन होइन। अब कहिलेकाहीँ प्रेसिडेन्टहरूको रोटरी र रोट्र्याकको प्रेसिडेन्टको ट्युनिङ मिलेको वर्ष अलि बढी उ भएको देखिन्छ र रोटरी र रोट्र्याकको प्रेसिडेन्ट चाहिँ अलि टाढा अथवा प्रोफेसनली पनि फरक टाइपको अथवा भेटघाट पनि पातलो हुने भएको बेलामा चाहिँ फेरि अलि पातलो भएको एकदम त्यो फिल भइरहेछ। अब हामीले के गर्नुपर्ने देखेँ भने मैले रोटरीको प्रेसिडेन्ट र रोट्र्याकको प्रेसिडेन्टको ट्युनिङ होइन क्या, रोटरी र रोट्र्याकको हुनु पऱ्यो। र हामीले केही प्रोग्रामहरू यस्तो खालकोमा आज पनि हाम्रो एकछिनपछि अहिले सुरु हुन लागेको छ, डिस्ट्रिक्ट गभर्नरको अफिसियल भिजिट छ हाम्रो क्लबको आज। अब उसमा म त्यो पनि आज कुरा गर्छु अलिकति। र मैले अघि पनि सोचिरहेको थिएँ के भने रोटरी र रोट्र्याकको ट्युनिङ मिलाउन हामीले कम्तीमा पनि वर्षको दुई चारवटा प्रोग्रामहरू चाहिँ हामी जोइन्ट प्रोग्रामहरू सोचौँ कि सोचिन्छ प्रोग्राम प्रत्येक वर्ष त्यो चाहिँ रोटरी र रोट्र्याक मिलेर गर्ने भन्ने खालको हुन्छ। अब गएको वर्षहरूमा पनि भएको थिएन त रोटरी र रोट्र्याकको जोइन्ट प्रोग्रामहरू भएको थियो, तर के भएको छैन, फर्मालिटी जस्तै मात्रै भएको थियो। जस्तै हाम्रो शैली भाइ ऊ हुने बेलामा हामी गएको वर्ष बेगनासमा एउटा वृक्षारोपण कार्यक्रम गरेका थियौँ। वृक्षारोपण कार्यक्रम गरेका थियौँ, रोटरी र रोट्र्याकको जोइन्ट भनेका थियौँ। उहाँहरू पनि दुईजना पुग्नु भएको थियो, हामी पनि पानी परिरहेको थियो, केही मान्छेहरू गएर एउटा प्रतिनिधित्वको तरिकाले काम गरेको पनि थियौँ। तर हामीले त्यति बेलाको प्रोग्रामलाई के बनाउन सकेरछौँ भने रोट्र्याकको त्यो प्रोग्राम रोट्र्याक्टरहरूको अपनत्व फिल गराउन नसकेको भएर थोरै प्रतिनिधित्व। अब त्यही चिजमा हामीले रोटरीले गर्नुपर्ने के थियो भने रोट्र्याकको पनि मिटिङ भइरहेको हुन्छ, रोटरीको एक दुईजना मान्छे आएर ल प्रोग्राम यस्तो यस्तो छ, तपाईँहरू हामी सबै मिलेर गरौँ है भनेको भए प्रतिनिधित्व बढी हुन्थ्यो, चिन्जान बढी हुन्थ्यो, के हुन्थ्यो होइन। यस्तै खालको हामी कहिले ब्लड डोनेसन प्रोग्रामहरू सँगै धेरै पटक गरेका छौँ, त्यो बेलामा चाहिँ धेरै नै राम्रो खालको फिडब्याकहरू गरिरहेको छौँ। त्यस्तो गरेर हाम्रो दुई चारवटा प्रोग्रामहरू चाहिँ जोइन्टली गर्ने खालको प्रोग्रामहरू चाहिँ गऱ्यौँ भने चिन्जान हुन्छ, रिलेसन बढिरहेको छ, क्लब क्लबको बिचको रिलेसन बढ्छ, क्लब क्लबको बिचको रिलेसन बढेपछि प्रेसिडेन्ट जो आए पनि क्लबमा जसले लिड गरे पनि त्यसले केही फरक पर्दैन भन्ने टाइपको तरिका चाहिँ हामीले सोच्नुपर्ने एउटा देखिएछ। अब रोट्र्याक क्लबमा तपाईँहरू किन आउनुभयो, त्यसको उद्देश्यहरू कतिको पुरा भइरहेछ, के भएको छ भन्ने कुराहरू पनि हामीले तपाईँहरूले कस्तो एक्टिभिटिज गरिरहनु भएको छ भन्ने खाले कुराहरू तपाईँहरूबाट हामीले सिक्नुपर्ने कुराहरू के छ, हामीले जानेको कुरा सेयरिङ गर्नुपर्ने कुराहरू के छ भन्ने खाले कुराहरू पनि अहिले एकदमै पातलो भइरहेको अवस्था छ र त्यसलाई चाहिँ बढाउन जरुरी छ। अब तपाईँहरूकोमा मेम्बर कतिजना हुनुहुन्छ के हो भनेर सोध्यो भने रोटरी क्लबको प्रेसिडेन्टलाई थाहा छैन, होइन? रोट्र्याकको मिटिङ कहाँ हुन्छ, कहिले हुन्छ भनेर रोटरी क्लबको प्रेसिडेन्टलाई थाहा नहुने, यो त अलिकति त्यो परिवार जस्तै भएन नि त, हामी त एउटै परिवारको टाइपको तरिकाले जानु पऱ्यो। त्यो भएर यो कुराहरू चाहिँ यताबाट र उताबाट सुधार्न पर्ने कुराहरू छ। रोटरी क्लबले रोट्र्याक क्लब जुन उद्देश्यले गठन भएको थियो त्यो तपाईँहरूको तर्फबाट एकदमै राम्रो भएको देखिरहेको छौँ। हामीले मेन भनेको यो टाइम भनेको लिडरसिप डेभलप गर्ने कुरा हो। अघि त्यहाँ कुरा उठ्यो, जेनजीको आन्दोलनको कुरा उठ्यो, के त्यो मन्त्रीहरू अहिले देखिएको अनुहार जुन हामीले मन्त्रीहरू बनाइरहेको देखिरहेछौँ, त्यो मन्त्रीहरूले गर्न सक्ने काम जेनजी उमेर समूह नै मात्रै भनौँ न, त्यो सोच भन्दा पनि त्यो उमेर समूहमा गर्न सक्ने मान्छे कोही छैन त, छ नि, होइन? अब त्यसमा दुईवटा कुराको कमी भएको छ। एउटा कुरा चाहिँ लिडरसिप, लिडर को हो भन्ने पनि थाहा छैन, होइन? लिडर को हो भन्ने नै थाहा नभएको भएर त्यो लिडरसिपले कसले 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 कताबाट कसले लिडरसिप लिइदियो, के के भयो के के भयो, कसै कसै त्यो आन्दोलन गर्न सुरु गर्छु भन्ने मान्छे त झन् कति कन्फ्युजनमा होला। हामी हेर्ने मान्छे त त्यसो भने ऊ त कहाँ पुगेछ कहाँ पुग्यो होला, त्यो टाइपको छ। भनेपछि एउटा हाम्रो लिडरसिप, त्यो लिडरसिप डेभलपमेन्टमा चाहिँ हाम्रो रोट्र्याक क्लबले कतिको राम्रो भूमिका खेलिरहेको छ भनेर हामीले आउटपुटमा हेर्ने, बाहिरको समाजले आउटपुटमा हेर्ने बेलामा पोखरामा लेखनाथ एरियामा हेर्दा लेखनाथ जेसिसलाई हेरौँ, लेखनाथ जेसिसको नेतृत्व लिने मान्छेहरू धेरैजसो त सबै रोट्र्याक क्लबको पास्ट प्रेसिडेन्टहरू लिइरहेको अवस्था छ। भनेपछि रोट्र्याक क्लबले लिडरसिप डेभलपमेन्टमा के गर्न सकेको रहेछ थाहै न, किन लिडरसिप डेभलपमेन्ट भनेको म त्यस्तो थिएँ यस्तो भएँ एकैचोटि थाहा हुने कुरा होइन, बिस्तारै त्यो के भएर बढ्छ बढ्छ गइहाल्छ थाहा छैन। यसको अर्थ के भयो भने त्यो लिडरसिप लेखनाथले आउटपुट हेर्दा त के देख्यो, रोट्र्याकको साथीहरू नै गएर जेसिसलाई लिड गरिरहेछ प्रत्येक पटक, भनेपछि लिडरसिप डेभलपमेन्टमा त राम्रो काम गरिरहेको छन्। यो उमेरमा बाँकी रहेको सर्भिसहरू गर्ने अथवा आफूले सकेको कुरा समाजलाई परिवर्तन गर्न प्रयास गर्ने कुराहरू त फरक छ, तर पनि के भने आफूलाई डेभलप गर्ने एज हो, आफूलाई डेभलप गर्ने समय हो र रोट्र्याक क्लब यो गरेको पनि आफूलाई डेभलप गर्नको लागि हो खास वास्तवमा। त्यसले गर्दा त्यो डेभलप भइसके पछाडि पछाडि जानलाई सजिलो हुन्छ भन्ने कुरा। र अर्को एउटा कुरा अघि उद्योग वाणिज्य सङ्घको अध्यक्षले धेरै कुराहरू गर्नुभयो, उहाँ हुने बेलामा गरेका कुराहरूबाट हामीले नेपालकै अहिलेको पोलिटिक्सलाई हेर्दा पनि अर्को एउटा कमजोरी के देखिएछ भने जेनरल नलेजको अलिकति कमी हो कि त्यो एजको जेनरल नलेज भनेको धेरै पाटोको होइन। अघि उहाँले उद्योग के अरे उद्योगले कति पर्सेन्ट कन्ट्रिब्युसन गरिरहेछ अथवा व्यापारले कति पर्सेन्ट कन्ट्रिब्युसन गरिरहेछ, जिडिपीमा कसरी गरिरहेछ। अब आजको उसमा हेऱ्यो भने हाम्रो एजकोले सब अलिकति अध्ययनहरू, किनभने हाम्रो किताबमा त सबै कुरा हुन्छ भन्ने छैन, अलिकति अध्ययन गऱ्यो भने सबै कुरा भेटिने समय छ। फेरि अब पहिलाको जस्तो पनि छैन, इन्टरनेटले जे पनि भेट्छ। आजको हाम्रो नेपालको जिडिपीको साइज कति हो त्यो कुराहरूको बारेमा होइन, जिडिपी भनेर कसरी क्यालकुलेसन गर्छ, कसले क्यालकुलेसन गर्छ होइन। अनि त्यस पछाडि गएर अर्को कुरा भू राजनीतिको कुराहरू आइरहेछ अहिले, होइन। अर्को एउटा के छ, भू राजनीति भनेको इन्डियाले बनायो, युरोपियन युनियनले बनायो, अमेरिकाले बनायो, कसले बनायो, बारबारा फाउन्डेसन, हामी नेपाल, अहिले चार्टर सेन्टर, मार्टिन चौतारीहरूको नाम आइरहेको छ। अब यो खालको चिजहरू के हो, कसरी गरिरहेछ भन्ने टाइपको कुरा छ भने चाहिँ अर्को एउटा हामीले हाम्रो एउटा जिम्मेवारी अर्को थपियो। यसमा के थपियो भने हामी पनि एउटा अन्तर्राष्ट्रिय संस्था हो। रोटरी अमेरिकामा, होइन, 1905मा अमेरिकामा जन्मेको संस्था हो। भनेपछि हामी पनि कतै यस्तो चलखेल गर्ने खालको संस्था त होइन भनेर हामी पनि शङ्काको घेरामा हुने खालको समाजले हामीलाई पनि त्यो हेर्ने टाइपको समय बनेको छ। त्यो त्यस्तो होइन है, हामी चाहिँ त्यस्तो खालको राजनीति।